विश्वासी मण्डली मित्रहरू, आजको बिहानीको प्रार्थना सेवामा फेरि पनि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसिह। मण्डली विश्वासी मित्रहरू, बिहानको शक्तिशाली प्रार्थना अनि प्रभुको आशिष अनि प्रभुको त्यो वैभवबाटको सामर्थ्य अनि प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको दैनिक उपासना अनि दैनिक बिहान अनि हर समय अनि सबै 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 समयमा परमेश्वरले हामीलाई प्रशस्त आशिषले भर्नुभएको छ। अनि यो बिहानीको प्रार्थना सेवामा फेरि पनि परमेश्वरले हामीलाई उपस्थित बनाउनु भएको छ। अनि यो बिहानको प्रार्थना सेवामा यहाँहरू सबैजना प्रभुको समीपमा आउन आवश्यकता छ। हामी जब दैनिक बिहानमा अनि जब हामी दैनिक सामर्थ्य शक्तिमा अनि दैनिक हामी चाहिँ प्रभुको सेवाको लागि अनि प्रभुको आशिषको लागि अनि प्रभुको राज्य बढाउनको लागि हामी जब प्रार्थनामा बस्छौँ, परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। यो नमान्नुहोस् कि हामीलाई परमेश्वरले प्रेम गर्नुभयो, हामीलाई परमेश्वरले आशिष दिनुभयो, हामीलाई परमेश्वरले शक्ति दिनुभयो, अनि यो सबै कुरा चाहिँ हाम्रो हृदयबाट आउँदछ र परमेश्वरले हाम्रो हृदयलाई असल गरिकन ज्ञानका कुराले भरिदिनु भएको हुन्छ। हामी बिहानमा परमेश्वरको सेवा गर्न पाउँदा अति नै खुसी हुन्छौँ अनि बिहानमा परमेश्वरको वचन अध्ययन गर्दै गर्दा अति खुसी हुन्छौँ। किन भन्दा जुन दिन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो दिनको लागि हामीले प्रभु येशू ख्रीष्टसँगको सँगै सहायतामा यो समय बिताउन आवश्यकता छ। मण्डली मित्रहरू, हजुरले पनि हरेक समय सबैजनाले दैनिक बिहानमा यो शक्तिशाली प्रार्थना सुन्नुहोस् अनि हप्ताको सातै दिन प्रभुको साथमा हुनुहोस्। प्रभु तपाईँको मनमा बस्न चाहनुभएको छ। प्रभु तपाईँको दिमागबाट हट्न चाहनुभएको छैन अनि प्रभु तपाईँसँगै बास गर्न चाहनुभएको छ। प्रभु तपाईँसँगै यात्रा गर्न चाहनुभएको छ। हप्ताको सातै दिन प्रभुको साथलाई पाउनुहोस्, दिनभरको आशिषलाई प्राप्त गर्नुहोस्। हप्ताको सातै दिनलाई परमेश्वरको साथमा बस्नुहोस्। आइतबार होस्, चाहे त्यो सोमबार होस्, चाहे त्यो मङ्गलबार होस्, चाहे त्यो बिहिबार होस्, चाहे त्यो शुक्रबार होस्, चाहे बुधबार होस्, चाहे त्यो शनिबार होस्, जुनसुकै बार होस्, हामीलाई प्रत्येक दिन, प्रत्येक बार, हरेक समयमा, सबै परिस्थितिमा परमेश्वरले आशिष दिन चाहनुभएको छ। तपाईँलाई यो कामको लागि अनि यो यात्राको लागि प्रार्थना परमेश्वरले गर्ने आशिष दिनुभएको छ अनि यो पुरा आशिषले भरिएको प्रार्थना हो। जब हामी परमेश्वरको नजिक आउँछौँ अनि जब हामी प्रभुको नाउँमा प्रार्थना गर्छौँ, हामीलाई परमेश्वरले शक्तिमा बलियो, रोगबाट निको, ऋणबाट धनीतर्फ, गरिबीबाट धनीतर्फ, ऋणबाट कर्जबाट छुटकारातर्फ अनि बेरोजगारीबाट कामतर्फ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। हामी प्रभुको सेवामा समर्पित हुनलाई आएको अनि परमेश्वरले हामीलाई बनाउनु भएको यो जीवन हो। अनि यो सबै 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 समयमा हामी परमेश्वरसँगको सँगै बसेर, उहाँसँगै भएर, उहाँलाई आफ्ना भित्री हृदयमा ठाउँ दिएर, उहाँलाई आफ्नै आँखाको रेटिना, आफ्नै आँखाको नानीभित्र राखेर, उहाँका वचनहरू आफ्नो ओठ जिब्रोमा राखेर, उहाँको वचनहरू हाम्रो दिमाग र मस्तिष्कहरूमा भरेर, उहाँको आराधना र उहाँको भजनहरूलाई, उहाँको क्रसहरूलाई अनि उहाँको वचनका पाठहरूलाई, पदहरूलाई, भर्सेजहरूलाई कण्ठ गरेर परमेश्वरको समीपमा आउनलाई प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि सबै ज्ञानका कुरा खोल्नलाई यो संसारमा आउनुभएको हो।
विश्वासी मित्रहरू, हजुरहरू पनि आजको बिहानको प्रार्थनामा आशिषमय हुन चाहनु भएको छ भने हजुरहरूले हरेक दिन प्रभुसँग घुँडा टेक्नुहोस्। हरेक दिन प्रभुसँग घुँडा टेकेर प्रार्थना गर्नुहोस्। हरेक दिन परमेश्वरसँगको यात्रामा हुनुहोस्। प्रभु तपाईलाई धन्यवाद भन्नुहोस्। सबै समयमा धन्यवाद भन्नुहोस्। आउनुहोस्, हरेक दिन बिहानको शक्तिशाली प्रार्थनाको लागि प्रभु येशू ख्रीष्टको नाउँमा हामी सबैजना घुँडा टेकौँ र प्रभु येशूसँगको यात्रामा हामीले सहभागी भएर उनै पवित्र आत्मा जो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ उहाँको नाउँमा प्रार्थना गर्नेछौँ। तपाईहरूले हामीलाई यति बेला सुनिराख्नु भएको छ। आवाजमा म छु अमरनाथ कार्की भने तपाईहरू सुन्दै अथवा हेर्दै गरिराख्नु भएको channel Amarnath Karki official YouTube channel हो। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। विश्वासी मित्रहरू, तपाईहरूको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हजुरहरूको प्रार्थना विषयहरू छन् भने पनि कमेन्ट गर्नुहोला। हजुरहरूले फोन कलबाट प्रार्थना आशिषहरू चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा सिधा हामीलाई वाट्सएपमा आफ्नो प्रार्थना आशिषहरू लिन सक्नुहुनेछ। विश्वासी मित्रहरू, लागौँ प्रार्थनामा। बिहानमा कसरी प्रार्थना गर्ने त? आउनुहोस्, अब सबैजनाले सिक्दै सिकाउँदै सबैजनाले परमेश्वरलाई पुकारौँ अनि प्रार्थनामा लागौँ। भन्दै गरौँ सबैजनाले, प्रभु येशू तपाईँ परमेश्वरलाई म मेरो हृदयको अनन्त यसकारणले मेरो ओठ जिब्रोले धन्यवाद दिन चाहन्छु, किनभने प्रभु येशू आजको दिन तपाईँले हामीलाई दिनुभयो। आजको यो असल बिहानीमा तपाईँले हामीलाई बिउझाउनुभयो। अनि परमेश्वर तपाईँको नाउँ, तपाईँको शक्तिले, तपाईँको आशिषले हामीलाई कहिलेसम्म यो पृथ्वीमा राख्नुहुन्छ हामीलाई थाहा छैन। तर तपाईँले आज हामीलाई एक घडी आयु थपेर फेरि पनि आजको बिहानीमा तपाईँले हामीलाई बिउझाउनु भएको छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद मेरो मुखले, मेरो हृदयबाट, मेरो ओठ र जिब्रोले तपाईँ परमेश्वरलाई लाखौँ करोडौँ पटक धन्यवाद भने पनि तपाईँ परमेश्वरलाई कमी नै हुन्छ। किनभने प्रभुजी, तपाईँ परमेश्वरले मलाई आमाको गर्भैदेखि सृष्टि गर्नुभयो अनि यो सुनौलो संसारमा मेरो आमा मार्फत तपाईँले जन्म दिनुभयो। म तपाईँको सेवामा समर्पित छु। म तपाईँको गाउँछु गीतहरू, म तपाईँको नाउँलाई उचाल्छु प्रभु। म तपाईँको हजुरीमा आउँदछु ख्रीष्ट येशूको नाउँमा। हे परमेश्वर, कारण तपाईँ परमेश्वरले मलाई यो दिन दिनुभएको छ। आजको दिन कति मानिसहरूले यो संसार देख्न पाउनु भएन, कति मानिसहरू प्रभुजी तपाईँमा सुत्नु भएको छ, तपाईँसँग त्यो स्वर्गीय यात्रामा हुनुहुन्छ प्रभुजी। तर तपाईँले तपाईँकै सेवाको लागि, तपाईँकै नाउँको लागि, तपाईँकै राज्य विस्तारको लागि आज यो बिहानीमा एक घडी आयु थपेर मलाई यो पृथ्वीमा बिउझाउनु भएको छ। अनि रातभरि म सुतेको बिस्तारामा आशिष दिनुभयो, मिठो सपना पनि दिनुभयो प्रभुजी। अनि सपनामा तपाईँ परमेश्वरले मलाई प्रार्थना गर्ने आशिष दिनुभयो। अनि परमेश्वर, अनि मेरो सिरानीहरूमा, मेरो बिस्ताराहरूमा, मेरो खाट पलङहरूमा तपाईँ परमेश्वरले आशिषले भरिदिनुभयो। प्रभुजी, दुष्टले जितेन, कारण तपाईँ परमेश्वरले मलाई विश्रामको समयमा अनि विश्राम गर्ने भनेर छुट्याउनु भएको यो रातिलाई आशिषमय बनाउनु भयो। हे परमेश्वर, अरू कसले सक्छ मलाई आशिषमय बनाउन? तपाईँ परमेश्वरले नै यो प्रभुजी मानिसहरूलाई आशिषमय बनाउने। किन भन्दा मानिसहरूलाई तपाईँकै सृष्टि हुन् र सारा ब्रह्माण्डमा भएका सबै मानिसहरू प्रभुजी तपाईंकै सेवामा समर्पित हुन्, हाम्रो यही प्रार्थना छ। प्रभुजी, आजको यो बिहानको सूर्योदयमा अनि भालेको डाकोको प्रहारमा, घडीको बिहानको अलार्ममा तपाईँ परमेश्वरले कति आशिषले भरेर हामीलाई असल निन्द्राबाट बिउजाउनुभयो। म तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछु। हे प्रभुजी, तपाईँको नाउँलाई, तपाईँको नाउँको गीत गाउनलाई, तपाईँको प्रशंसा गर्नलाई, तपाईँको भजन कुरस आराधना गाउनलाई, तपाईँको सुसमाचार प्रचार गर्नलाई अभिषेक गर्नुहोस्। आजको दिनलाई पनि तपाईँले अभिषेक गर्नुहोस्। प्रभु, जब तपाईँले निन्द्राबाट बिउजाउनुभयो, म तपाईँको समीपमा आएँ अनि म तपाईँलाई धन्यवाद दिएँ। तपाईँले मलाई धन्यवाद दिने आशिष दिनुभयो अनि यो दिनलाई तपाईँको हातमा राखेका छौँ। परमेश्वर, यो दिनमा अहिले बिहानको समयभरि हामीले के गर्छौँ, हामीले के कामको आवश्यकता छ, सो तपाईँले देखाउनुहोस्। अनि प्रभु, हिजो सुरु गरेका कामहरू परमेश्वर आजको दिन पुरा हुनेछन्। प्रभुजी, यो दिनलाई, यो बिहानीको समयलाई तपाईँ परमेश्वरले आशिषमय बनाउनुहोस्। अहिले बिहानमा खाइने खाजाहरूमा, पिइने चियाहरूमा अनि गरिने यात्राहरूमा प्रभुजी तपाईँले आशिषले भरिदिनुहोस्। हे परमेश्वर, हामी अत्यन्तै खुसी छौँ। मानिसहरू मृत्युमा हुन्छन्, मानिसहरू संसारमा रमाउँछन्, तर यही संसारमा बसेर हामीलाई तपाईँको महिमा गर्नलाई, तपाईँको नाउँलाई पुकार्नलाई अनि तपाईँको धार्मिकताको अघि अघि तपाईँले डोर्याउनु भएको छ र हामीलाई पछि पछि हिँडाल्नु भएको छ। हामी अत्यन्तै खुसी छौँ, किन भन्दा यो दिन नै आशिषको दिन हो प्रभुजी। यो दिन नै आशिषले भरिएको दिन हुनेछ। यो दिन नै कुनै पनि अन्धकारले नछोएको दिन हुनेछ। आजको दिनबाट, यसै समयबाट प्रभुजी, यिनको शरीरको रोगहरू प्रभुजी आज तपाईँको नाउँमा निको भएको छ। हे परमेश्वर, आजकै समयबाट, यही घडीबाट, अहिलेकै यस असल समयबाट प्रभुजी आजको सबै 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 यात्रालाई तय गर्न चाहन्छौँ, तयारी गर्न चाहन्छौँ प्रभुजी। आजको दिनको कामहरू सुरुवात गर्न चाहन्छौँ प्रभुजी। यही प्रार्थनासँगै प्रभुजी आजको खानपिनका, यात्राका, सुसमाचारका कामहरूका प्रभुजी यात्रालाई सुरु गर्न चाहन्छौँ। यो दिनलाई तपाईँको हातमा राख्दछौँ। यो दिन जसरी पूर्वको पहेँलो घामको किरणले हामीलाई छोयो, त्यो तपाईँको स्पर्श हो प्रभुजी। तपाईँले उज्यालोलाई दिन भन्नुभएको छ। आज तपाईँले बनाउनु भएको त्यो उज्यालो घामको किरणले छोएको छ। हे प्रभुजी, यो प्रार्थनामा तपाईँ परमेश्वरले आफ्नो नजिकबाट हामीलाई निहाल्नु भएको छ। अनि यो प्रार्थनाबाट तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। हे प्रभुजी, आजको दिनको यात्राको, कामको, खानपिनको, सुसमाचारको, वचनको, सेवाको, सङ्गतिको सबै सबै कुराहरूलाई प्रभुजी हामी तपाईँकै नाउँबाट सुरुवात गर्न चाहन्छौँ। हामीलाई तपाईँले भर्नुहोस् अनि हामीलाई सहायता गर्नुहोस् प्रभुजी। बिउजाउनु भयो पृथ्वीमा, धन्यवाद। आशिष दिनुभयो यो संसारमा, धन्यवाद। आजको असल बिहानीबाट परमेश्वर, यो बिहानको समयभरि गरिएको प्रार्थनाको लागि धन्यवाद अनि यो शक्तिको लागि धन्यवाद प्रभुजी। राति मेरो परिवारलाई आशिषमै राख्नुभएको लागि धन्यवाद। मेरो घरलाई सुरक्षित राख्नुभएको लागि धन्यवाद। तपाईँको प्रार्थना घरलाई सुरक्षित राख्नुभएको लागि धन्यवाद। तपाईँको वचन हाम्रो हृदयमा तपाईँले भरिदिनु भएको लागि धन्यवाद प्रभुजी। आज आफन्तहरूलाई, तपाईँको छोराछोरीलाई, तपाईँको आफ्नै हातले लेखिएका नामहरूका छोराछोरीलाई प्रभुजी आजको बिहानीमा बिउजाउनु भएको लागि धन्यवाद। जतिले यो दिनमा तपाईको राज्य देख्न पाउनु भएको छैन प्रभुजी, उहाँहरूलाई पनि तपाईले सहायता गर्नुहोस्। उहाँको हृदय, उहाँको त्यो आत्मालाई तपाई परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। जति परिवारमा दुःख कष्ट छाएको छ आजको दिन, हे परमेश्वर, त्यो परिवारलाई पनि धैर्य धारणा गर्ने शक्ति दिनुहोस्। हे परमेश्वर, आजको जतिजना तपाईको छोराछोरीले यो दिनलाई यात्रामा तयारी गर्दै हुनुहुन्छ प्रभुजी, तपाईले आफ्नो छोराहरूलाई, आफ्नो छोरीहरूलाई यो यात्रामा जहाँ पठाउँदै हुनुहुन्छ प्रभुजी, त्यो काम तपाईबाट अनि त्यो यात्रा तपाईबाट सफल होस्। प्रभु, हामी तपाईसँग यही प्रार्थना आशिष बोल्दछौँ। हे परमेश्वर, पवित्र आत्मा, तपाईले आज गरिने सबै सुसमाचारमा सुन्ने सुनाउने दुवैमा सुसमाचारका पदहरू देखाउँदै गर्दा, वचनका पदहरू देखाउँदै गर्दा, सुसमाचार सुन्दै गर्दा आजको दिनलाई अभिषेक गर्नुहोस्। आजको दिन लाखौँ मानिसहरूले तपाईमा घुँडा टेक्न सकुन्। हे परमेश्वर, आज जतिले भजन कोरसहरू गाउँदै हुनुहुन्छ प्रभुजी, ती व्यक्तिहरूलाई आशिष दिनुहोस्। उहाँहरूले गाउनुभएको भजनबाट, उहाँहरूले गाउनुभएको कोरसबाट तपाईले महिमा लिनुहोस्। तपाई परमेश्वरले त्यो सिंहासनमा महिमा लिनुहोस्। माध्यम तपाईले छोराछोरीलाई बनाउनुहोस् प्रभुजी यो दिनबाट। हे परमेश्वर, आज तपाईको नाउँमा जति छोराछोरीले प्रभु नयाँ कामको सुरु गर्नुभएको छ प्रभुजी, त्यो काममा तपाईको हात राखिदिनुहोस्। त्यो काममा कुनै बाधा नआओस्, त्यो काममा कुनै अप्ठ्यारो परिस्थिति नआओस्। हे सर्वोच्चका मालिक, त्यो काममा तपाईले सहायता गर्नुहोस् प्रभुजी। आजको दिन जुन छोराछोरीको यो बिहानदेखि अहिलेको यो असल दिनसम्म तपाईको छोराछोरीको नाउँमा जति ऋण छ, जति कर्ज छ प्रभुजी, आजको दिनबाट उपरान्त त्यो ऋण लाग्ने छैन, त्यो कर्जाहरू लाग्ने छैन। अनि त्यो ऋण साहुहरूले तपाईको छोराछोरीलाई कुनै समयमा कुनै ठाउँमा केही भन्न पाउनुहुने छैन। प्रभुजी, आजकै दिनबाट तपाईको छोराको, तपाईको छोरीको ऋणहरू, कर्जहरू येशूको नाउँमा ती मिनाहा भइसकेका छन्। येशू तपाई परमेश्वरको नाउँमा ऋण मुक्त गर्नुहोस्। अनि आजको दिन जति तपाईको छोराछोरी विद्यार्थी भाइ बहिनीहरू प्रभुजी विद्यालय पढ्न जाँदै हुनुहुन्छ, हरेकलाई पढाइमा लेखाइमा ज्ञान बुद्धि प्रकाशको आशिष हालिदिनुहोस्। पढाउने शिक्षक शिक्षिकाहरूमा तपाई परमेश्वरले असल ज्ञान दिनुहोस्, असल बुद्धि दिनुहोस्, असल आशिषले प्रभु विद्यार्थी भाइ बहिनीहरूलाई सत्मार्गमा हिँडाउनलाई तपाई परमेश्वरसँगको आशिषले असल शिक्षा दिन सक्नुभएको होस्। प्रभुजी, विद्यालयका शिक्षक शिक्षिकाहरूलाई आशिष दिनुहोस्, विद्यार्थी भाइ बहिनीहरूलाई आशिष दिनुहोस्। हे परमेश्वर, आज देशैभरि जति पनि पास्टरहरू हुनुहुन्छ, जति पनि एल्डरहरू हुनुहुन्छ, जति पनि क्वायर ग्रुपहरू हुनुहुन्छ, जति पनि पुलपिटका ग्रुपहरू हुनुहुन्छ प्रभुजी, जति पनि तपाईँका विश्वासी छोराछोरी हुनुहुन्छ प्रभुजी, संसारभरि फिजिनुभएका, हे प्रभुजी, यी सबै तपाईँकै सन्तान हुन्। आज तपाईँ परमेश्वरमा विश्वास गर्नुभएका भाइ बहिनीहरूलाई, दाजु दिदीहरूलाई तपाईँले आशिषले भर्नुहोस्। अनि यिनै छोराछोरीबाट परमेश्वर तपाईँको राज्य बढाउनलाई, सुसमाचार तयारी गर्नलाई मद्दत गर्नुहोस्। प्रभुजी, बिहानको समयदेखि मध्याह्नको समयसम्म तपाईँले सहायता गर्नुहोस्। मध्याह्नको खानपिनमा तपाईँले मद्दत गर्नुहोस् प्रभुजी। खाना खाँदै गर्दा आशिष दिनुहोस्, पानी पिउँदै गर्दा आशिष दिनुहोस्, चिया पिउँदा आशिष दिनुहोस्, खाजा नास्तामा आशिष दिनुहोस् प्रभुजी। अनि मध्याह्नको समयदेखि बेलुकीको सूर्यास्तसम्म फेरि पनि तपाईँले आफ्नै बाहुलीले तपाईँको छोराछोरीलाई डोर्याउनुहोस्। आफ्नै रक्षक तपाईँ आफै असल गोठालो भएर, तपाईँ आफै असल निगाहकारी भएर, तपाईँ असल सामर्थ्य भएर तपाईँ असल महिमाको परमेश्वर भएर सर्वोच्चका परमेश्वर तपाईँको नाउँमा, तपाईँको समीपमा, तपाईँको राज्यमा, तपाईँको उपस्थितिमा, तपाईँको नाउँमा आज हाम्रो यही प्रार्थना छ। हे परमेश्वर, हस्पिटलमा सुत्नुभएको बिरामीहरूलाई आजको यही दिनबाट तपाईँले चङ्गाएर छुटकारा गर्नुहोस्। हे परमेश्वर, तपाईँको नाउँमा घुँडा टेकेका छोराछोरीको परिवारमा आएका समस्याहरूलाई येशुको नाउँमा हामीले हकार्दछौँ। प्रभुजी, श्रीमान श्रीमतीमा प्रेम हालिदिनुहोस्, मण्डलीहरूमा एकताले भर्ने आशिष दिनुहोस्। प्रभुजी, हस्पिटलका बेडहरूमा छटपट्याउनु भएका बिरामीहरूलाई छुटकारा र चङ्गाइदिनुहोस्। प्रभुजी, यिनले खाँदै गरेको खानेकुरामा तपाईँले आशिष दिनुहोस्। प्रभुजी, असल खानेकुराहरू जुटाइदिनुहोस्। प्रभुजी, जाँड, रक्सी, सुर्ती, चुरोटले भरिएर मातिनु भएको छोराछोरीबाट प्रभुजी तपाईँले छुटकारा दिनुहोस्। व्यभिचारले भरिएका समाजबाट, व्यभिचारले भरिएका स्त्रीहरूसँग, व्यभिचारले भरिएका पुरुषहरूसँग यिनको हृदयलाई, यिनको मनलाई प्रभुजी, व्यभिचार स्त्री र व्यभिचार पुरुषको हृदयहरूलाई येशू म तपाईँको नाउँमा हकार्दछु। तपाईँको नाउँमा तपाईँको छोराछोरीलाई व्यभिचार मुक्त गर्नुहोस्। हे परमेश्वर, यो समय झगडाले कहलले भरिएर होइन, झगडा कहलबाट तपाईँले वञ्चित गराउनुहोस्। प्रभुजी, प्रेम ओठ जिब्रोमा असल बोली हालिदिनुहोस्। कहलले भरिएको समाजबाट येशूको नाउँमा आशिषमा परिवर्तन हुन सकोस्। हे प्रभुजी, आजको दिनलाई तपाईँको हातमा राखेका छौँ। यो दिनलाई तपाईँको हातमा समर्पित गरेका छौँ। यो समयलाई तपाईँको हातमा समर्पण गरेका छौँ। आजको दिनदेखि प्रत्येक हप्ता आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार, हप्ताको सातै दिन प्रभुजी तपाईँको छोराछोरीको साथमा हुनुहोस्। अनि हप्ताको सातै दिन दिनभरि यिनको जीवनमा आशिष दिनुहोस्। काममा यात्रामा सफल बनाउनुहोस् प्रभुजी। पुरा आशिषले भरिदिनुहोस् प्रभुजी। हाम्रो यही प्रार्थना छ। यो शक्तिमा, यो सामर्थ्यमा तपाईँको छोराछोरीलाई भर्नुहोस् प्रभुजी। यो बिहानीको प्रहार तपाईँले दिनुभयो। हरेक दिन बिहानमा आशिष दिनुहोस्। हरेक दिन बिहानदेखि बेलुकाको सूर्यास्तसम्म तपाईँ परमेश्वरले तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। आजको दिनलाई अभिषेक गर्नुहोस्। आजको दिनलाई दुष्टबाट बचाउनुहोस्। शैतानका पन्जाबाट छुटकारा दिनुहोस्। प्रभुजी धन्यवाद। आज गरिने काम, कुरा, यात्रा, सुसमाचार, कोरस, भजन, प्रार्थना, खानपिन, सबै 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 कुराहरू प्रभुजी तपाईँको समरमा, तपाईँको समर्पित हातमा, तपाईँ परमेश्वरको क्रुसको फेदीमा राखेका छौँ। बाँकी तपाईँले आशिष दिनुहोस्। हामी तपाईँसँग आशिष माग्छौँ। हामीले तपाईँलाई दिन सक्ने कुरा केही छैन प्रभुजी। हामी केवल तपाईँलाई धन्यवाद दिन्छौँ। हामी केवल तपाईँको नाउँलाई पुकार्छौँ। प्रभुजी धन्यवाद छ। सबै कुरामा आशिष दिनुहोस्। अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको आशिष र अनुग्रह जबसम्म ख्रीष्ट येशूको दोस्रो आगमन हुँदैन तबसम्म विश्व सत्यव्यापी मण्डलीको साथमा निरन्तर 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 भइरहोस्। येशू प्रभुको नाउँमा आमेन।